श्री कृष्ण श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण, हे नाथ नारायण वासुदेवा, हे मुक्ति नारायण वासुदेवा, हे बद्री नारायण वासुदेवा। श्री मुक्ति नारायण भगवान को। कुनै पनि व्यक्ति तीनवटा प्रयोजन लिएर कसैकामा आउँछ अरे, कोही कसैसँग जान्छ अरे। कुनै पनि व्यक्ति, हामी कोही पनि तीनटा प्रयोजन लिएर कसैसँग भेट्न जान्छ अरे। या अभाव या प्रभाव, अभाव प्रभाव वैभव आदि लिएर चाहिँ तीनवटा कुरा लिएर व्यक्ति भेट्न जान्छ अरे। भाव, अभाव, अभाव, प्रभाव। भाव लिएर कोही व्यक्ति आएको छ, कोही भाव भनेको श्रद्धा लिएर कोही व्यक्ति कसैसँग भेट्न आएको छ भने उसलाई अत्यन्तै प्रेम प्रदान गर्नुपर्दछ अरे। कोही भावका साथ आएको छ भने उसलाई प्रेम प्रदान गर्नुपर्दछ, मिठो बोल्नुपर्दछ, हाँसेर बोल्नुपर्दछ, मुस्कुराएर बोल्नुपर्दछ। भावसँग आएको, अभावका साथमा कोही आएको छ भने प्रेमसँगले जय श्रीमन नारायण भन्नुहोस् न है, जय श्रीमन नारायण। कहाँ हराउनु भयो हजुर? त हराउनु भएको छैन नि काहीँ पनि। गोकर्ण दर्शन गर्न जानु भएन नि कोही पनि, कि जानुभयो गङ्गाजी नुहाउन? यहीँ हुनुहुन्छ नि होइन? कोही अभावका साथमा कोही आएको छ भने उसलाई केही आफूसँग भएको, आफूले के गर्न सकिन्छ, के प्रदान गर्न सकिन्छ त्यो उसलाई दिने, हौसला दिने, सम्पत्ति चाहिएको सम्पत्ति दिने अभावका साथमा आएको छ भने। र प्रभाव छ हजुरसँग, कुनै प्रकारको प्रभाव छ, प्रभाव देखेर आएको छ भने आज हौसला वर्धन यसै प्रभावका साथ आएको छ भने उसले हजुरसँग केही न केही सिकेर जान्छ, केही न केही हजुरसँग बुझेर जान्छ। यत्तिकै प्रभावमा आएको छ भने भगवान पनि उसँग प्रसन्न हुनुहुन्छ। श्री भागवत भगवानको हामी यहाँ तिनै कुरा लिएर आएका छौँ। हामीले यहाँ तिनै कुरा चाहिएको छ। सत्सङ्गमा आउँदाखेरि हामीसँग तिनै कुरा, हामी कायिक दुखी छौँ, मानसिक दुखी छौँ, वाचिक दुखी छौँ, तिनै प्रकारका दुख लिएर हामी यहाँ आएका छौँ। भन्नुको तात्पर्य हामीसँग त्रिविध ताप छन्। हामीले तीन प्रकारका कष्टलाई, तापलाई, दुःखलाई जम्मा पारेका छौँ। यो अनादि ताप, अनादि सन्ताप, जन्म जन्मान्तरको त्यो ताप हामीसँग छ, जीवात्मासँग छ। जीवात्माले सुख भोग्नलाई ईश्वरबाट छुटिएर म संसारको सुख पाउँछु होला, यहाँ गए सुख पाउँछु होला भनेर आयो, तर अनेकौँ जन्म गयो, काहीँ किरो, काहीँ फट्याङ्ग्रो, काहीँ के, काहीँ उड्ने, काहीँ गुड्ने, त्यस्तो भएर उसले अनादि दुःख पायो। अहिले मानव भएर पनि हामीले फेरि पनि दुःखै पाइरहेका छौँ। यहाँ पनि सुख छैन, यो पनि दुःखालयम अशाश्वतम। यो संसार कस्तो हो? दुःखको घर हो, भुमरी हरे। यहाँ पनि सुख त छैन, तर पनि त्यस्तो साधक, त्यस्ता महापुरुषहरूको सङ्गतिलाई हामीले प्राप्त गर्न सक्यौँ भने, त्यस्तो सङ्गतलाई हामीले प्राप्त गर्न सक्यौँ भने, बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोही। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोही। बिनु सत्सङ्ग, सत्सङ्ग नगरिकन, सत्सङ्गमा नआइकन, आफूले भगवानको नाम नजपिकन आफ्नो कल्याण आफै गर्नुपर्दछ अरे। म मेरो शत्रु म आफै हो अरे, र म मेरो मित्र आफै हो अरे। आफूले आफूलाई शत्रु बनाउने या मित्र बनाउने आफ्नै हातमा छ। प्रेमसँगले जय श्रीमन नारायण। म आफ्नो मित्र आफै हो र आफ्नो कल्याण गर्नको लागि महात्म्यमा पनि अस्ति हामीले एउटा श्लोक पढ्यौँ।
श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतं पठेत्, पठस्व स्वमुखेनैव यदिच्छसि परां गतिं। परम आनन्दलाई, परम सुखलाई कतै कहीँबाट पनि मलाई दुःख नहोस्, कहीँबाट पनि मलाई कष्ट नहोस्, कहीँबाट पनि मलाई त्यो नेगेटिभ भाइब्रेसनले एट्याक नगरोस् भन्ने चाहने व्यक्तिले त आफै आफ्नो कल्याणको मार्ग अपनाउनु पर्दछ अरे। यो शिक्षा हामीलाई कसले दिनुहुन्छ, कहाँबाट सिकिन्छ भन्दाखेरि सत्सङ्गबाट सिकिन्छ। तीन प्रकारको जो शीतल प्रदान गर्नेवाला जो साधु सङ्गति भनेर अघि मैले बताएँ, त्यो साधु सङ्गतिबाटै हाम्रो जीवन पनि अत्यन्तै पावन बन्दछ अरे। भागवत भगवानको, भक्तवत्सल भगवानको हिजोका सायंकालीन सत्रमा हामीले महात्म्यको दिव्य प्रसङ्ग टुङ्ग्याएर भगवानका श्रीचरणमा निवेदन गरेर विश्राम गरेका थियौँ। कहाँ लगेर टुङ्ग्याएका थियौँ भन्नुहोस् ल? कहाँ लगेर सत्सङ्गलाई हामीले विश्राम गरेका थियौँ हिजो? हिजो बेलुकी सत्सङ्ग सुनिँदै थियो, हामी महात्म्यको प्रसङ्ग सुन्दै थियौँ, दिव्य प्रसङ्ग। कहाँ लगेर हामीले त्यो विश्राम गरेका थियौँ भन्नुहोस् न है नारायण। हजुरले प्रवीक्षित जस्तो भएर यस्तो ध्यान लगाएर सुन्दै हुनुहुन्छ। नाच्नुभन्दा नाच्नु पनि हुन्छ, जयकार लगाउनुभन्दा जयकार पनि लगाउनुहुन्छ, उठभन्दा उठ्नु पनि हुन्छ, बसभन्दा बस पनि गर्नुहुन्छ। त्यस्तो हुनुहुन्छ सज्जन। कहाँ लगेर छोडेका थियौँ हिजो? भक्तवत्सल भगवानको, भागवत भगवानको। हिजो गोकर्णजीले आफ्ना पिता जो आत्मदेव ब्राह्मणलाई दिव्य उपाख्यान श्रवण गराउँदै हुनुहुन्थ्यो, आत्मबोध गराउँदै हुनुहुन्थ्यो, स्वस्वरूपको ज्ञान गराउँदै हुनुहुन्थ्यो। यो जगत पनि नाशवान छ, जीवन जगतको छैन भरोसा, हरिनाम जपेर बस अब त भन्ने भजनको माध्यमबाट पनि हामीले सिकेका थियौँ हिजो, हो कि होइन? जीवन जगतको छैन भरोसा, राम नाम जपेर बसौँ अब त। यसरी जीवनको पनि जगतको पनि कुनै भरोसा नगर्नुहोस् पिताजी। हजुरले केवल एकान्तमा बसेर भगवानको, ईश्वरको त्यो ईश्वर तत्त्वको चिन्तन गर्नुहोस् भनेर गोकर्ण गीता श्रवण गराउनुभयो हिजो। गोकर्ण गीता श्रवण गराइसके पश्चात पिताजी जो आत्मदेव ब्राह्मण हुनुहुन्थ्यो हरिद्वार जानुभयो, दिव्य पावन क्षेत्रमा जानुभयो। श्रीमद्भागवत महापुराणलाई अङ्कमाल गरेर मानव भागवत भगवानलाई साथमा लिएर वृन्दावन गोकुल हुँदै हुँदै हरिद्वार पुग्नुभयो। गङ्गाजीका पावन तटमा बसेर यसलाई अनुसन्धान गर्दै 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 अन्तिममा श्रीकृष्णम आप भगवानलाई नै प्राप्त गर्नुभयो। पिताजी पनि छोडेर जानुभयो। पिताजी छोडेर गएपछि गोकर्ण महाराजी पनि तीर्थयात्रामा जानुभयो। आता घरमा धुन्धुली र धुन्धुकारी दुईजना मात्रै छन्। अब को को छन् अरे घरमा? धुन्धुली र धुन्धुकारी। धुन्धुकारी र गोकर्णको आगमन कसरी हुन्छ त्यो थोरै बुझाएर भर्सक म अगाडि बढ्नेछु। जस्तै कसैले महापुरुषहरूले प्रसाद अथवा कसैले प्रसाद दिन्छ भने अथवा साधुहरूको कृपा बन्दछ भने त्यो कृपालाई ठोकुर्याउनु भयो भने, त्यसलाई स्वीकार गर्नु भएन भने विवेक अत्यन्तै दूषित हुन्छ। दूषित बुद्धिबाट के उत्पन्न हुन्छ भन्दाखेरि धुन्धुकारीको आगमन हुन्छ। नीतिपूर्वक त्यो प्रसादलाई स्वीकार गर्नुभयो भने, त्यो प्रसादलाई हजुरले लिनुभयो भने, त्यसलाई स्वीकार गर्नुभयो भने त्यसबाट गोकर्णको आगमन हुन्छ। आफैमा घट्ने, जीवनमै घट्ने सबै कथाहरू छन्। आचार्यजीले हजुरलाई सम्झाउँदै सम्झाउँदै श्रवण गराउँदै गराउँदै गइरहनु भएको छ। कतिको हामीमा त्यो क्षमता छ, कतिको क्यापासिटी छ, कति बुझ्न सक्ने, धारण गर्न सक्ने सामर्थ्य छ, त्यो बुझाउँदै जाँदै हुन्छ हजुरलाई। पहिले त राम्रोसँग सुन्ने अरे हामीले राम्रोसँगले सुन्ने, सुने कुरालाई उन्ने, उने कुरालाई गुन्ने, गुने कुरालाई मनन गर्ने, चिन्तन गर्ने अनि अन्तिममा तर्ने, त्यस्तो छ। प्रेमसँगले भागवत भगवानको महापुरुषले दिएको प्रसादलाई अस्वीकार गरेकाले गर्दाखेरि त्यो प्रसाद गाई माताले खानुभयो, त्यहाँबाट गोकर्ण ज्ञानको आगमन भयो।
गोकर्ण भनेको साक्षात वेद, गोकर्ण भनेको साक्षात विज्ञानको आगमन भयो। त्यो विज्ञान ज्ञान आएपछि आज अँध्यारो परास्त हुन्छ, अज्ञान परास्त हुन्छ। गुरु आएपछि अटोमेटिक अज्ञान परास्त हुन्छ। ज्ञान प्रदान गरेर आज पितालाई आत्मबोध गराउनुभयो, भगवानको धाम पठाउनुभयो। आज गोकर्ण पनि तीर्थयात्रा जानुभयो। धुन्धुली र धुन्धुकारी घरमा छन्। आमालाई धेरै ताडना गर्न लागेछ, धन सम्पत्ति कहाँ लुकाएर राखेको छ, छिटो निकाल छिटो निकाल भनेर धेरै ताडना दिन लाग्यो। नदिने हो भने यो अगुल्टाले म हजुरलाई बजाउँछु। अघि नामको त्यो त्यतिखेरको समयमा बुङ्गामा आगो, त्यो अगुल्टो निकालेर हजुरलाई बजाउँछु, कुर्छु पिट्छु भन्दै आमालाई धेरै थर्कायमान गर्न लागेछ। एक दिन आमा पनि दुखी हुँदै रात्रिकालीन समय बाहिर निस्किनु भएको, सर्पले डसेर अथवा कुवामा झरेर प्राणान्त भएछ। भागवत भगवानको, भक्तवत्सल भगवानको गोकर्णका कोही साथी छैनन्, कोही मित्र छैनन्, न उहाँलाई दुःख छ न उहाँलाई सुख छ। आत्मालाई हेर्दै विचरण गर्ने त्यस्ता साधु महापुरुष हुनुहुन्थ्यो। उहाँ तीर्थयात्रामा जानुभयो। उसको पालो, धुन्धुकारीको पालो के गर्न लाग्यो भन्दाखेरि घरमा बस्यो, आमा पनि जानुभयो। अब एक्लो घरमा बसेर धेरै दुराचार, भ्रष्टाचार, पापाचारमा लाग्यो। लाग्दा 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 चोर कर्म गर्न लाग्यो, फटाई कर्म गर्न लाग्यो। एक दिन 5जना बजारी स्त्रीहरूलाई लिएर आयो। 5जना स्त्रीहरूलाई लिएर आयो। स्त्री भनेको यहाँ यसको उदाहरण अर्कै बताउन खोज्नुभएको छ शास्त्रले, जसको विचार अत्यन्तै धमिलो छ, दूषित छ, त्यहाँ पुरुष पनि हुन सक्छन् अथवा स्त्री पनि हुन सक्छन्। त्यस्ता 5जना स्त्रीलाई घरमा लिएर आयो र घरको सामान त अघि सकिसकेको छ, अब कसरी भरण पोषण गर्ने, लालन पालन गर्ने भन्दाखेरि दिन दिनै चोरी गर्न लाग्यो। एक दिन एउटा गाउँ जाने, अर्को दिन अर्को गाउँ जाने। विचार गरे ती आमाहरूले, ती नारीहरूले विचार गर्ने, यसरी सधैँ सधैँ चोर गर्न लागेको यो हाम्रो पतिले एक दिन यो सामान लिएर आएको सामान पनि अचानक कसै दिन कुनै कारणवश राजाले थाहा पाए भने त ती पतिलाई पनि बाँध्नेछन्, लानेछन्, जेल हाल्नेछन्, हामीलाई पनि लानेछन्। बरु यस्तो उपाय गरौँ। के उपाय गरौँ भन्दाखेरि सम्पत्ति लिएर आउँछन्, हामीले भागबन्डा गरौँ अनि उसलाई गोविन्दाय नमः गरिदिउँ, उसलाई मारिदिउँ भन्ने त्यसको सल्लाह गरे। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। अनि के भन्ने त गाउँमा कसैले सोधिहाले भने के भन्ने भन्दाखेरि लोभी लोभी हुनुहुन्थ्यो हाम्रा पतिदेव, भरण पोषण हामीले पालन पोषण गर्नको लागि धन सम्पत्ति कमाउन विदेश गएका छन् भन्ने होला भन्ने त्यस्तो सल्लाह गरेछन् ती नारीहरूले, ती आमाहरूले। हो न हो, एक दिन त्यसै गरे तिनीहरूले रात्रिकालीन समयमा सम्पत्ति भेला पारेर पोको पारेर ल्यायो। आज सबैले खानपान गराए, सुत्न लगाए ओछ्यानमा र दुईजना हातपट्टि गए, पासो लिएर रसी लिएर दुईजना गोडापट्टि गए र एकजनाले घाँटीमा पासो लगाएर चाहिँ तान्न थाले। हात दुईजनाले हात थिचेछन्, दुईजनाले गुडा थिचेछन् र घाँटीमा पासो लगाएर थिच्न लागेछन्, कराउन लाग्यो, छटपटाउन लाग्यो। धेरै बल गरेर तान्दा पनि उसको प्राण नगइसके पश्चात ती नजिकै अगेनामा भर्खर भर्खरको साँझको अगेनामा भुङ्रो रातो रातो कोइला रहेछ। त्यो कोइलालाई एउटा केही पात्रमा लिएर आएर चाहिँ तप्ताङ्गार समूहांश्च तन्मुखे निचिक्षिपुः, त्यो तातो भुङ्रो ल्याएर चाहिँ मुखमा कोच्याउन लागेछन्, कोच्याउन लागेछन्, छटपटाउँदै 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 त्यो धुन्धुकारीको प्राण अन्त्य भयो। भागवत भगवानको राति नै त्यो शरीरलाई प्राण उडिसक्यो गइसक्यो, त्यो शरीरलाई बाहिर सिकुवामा ल्याएर त्यसलाई पुरपार पारेर चाहिँ आफ्नो आफ्नो सामान भागबन्डा गरेर निस्किएछन् उनीहरू। तीर्थयात्रा जानुभएको छ गोकर्ण। तीर्थयात्रामा जाँदा एक दिन थाहा भएछ, हो धुन्धुकारीको प्राण हनन भएछ। अब के गर्नु, तीर्थमा गएको बेलामा उहाँलाई सम्झेर जुन जुन तीर्थ जानुहुन्छ त्यहाँ त्यहाँ तर्पण गर्ने, पिण्डदान आदि गर्ने, यस्तो गर्न लाग्नु भएछ। एक दिन अब आफ्नो गाउँ जननी जन्मभूमिश्च स्वर्गाद अपि गरीयसी, जब रावणलाई वध गरेर राम भगवानले लक्ष्मणलाई सोध्नुभयो अरे, अब यो लङ्का त हाम्रो भइहाल्यो लक्ष्मणजी, अब यहीँ बस्ने होला नि भन्दाखेरि लक्ष्मणले जवाब दिनुभएछ, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गाद अपि गरियसी। अथवा राम भगवानले त्यसो भन्नुभएछ कि यो स्वर्णले परिपूर्ण भएको लङ्का मलाई त्यति प्रिय छैन जति प्रिय मेरो जन्मभूमि अथवा मेरो मातृ साक्षात् स्वर्ग वैकुण्ठ प्रदान गर्नेवाला त्यो भूमिलाई म बिर्सिन सक्दिनँ, त्याग्न सक्दिनँ, हामी उहीँ जानुपर्छ भनेर चाहिँ भगवान राम ले भन्नुभएको थियो। त्यसै गरी आज गोकर्णलाई पनि आफ्नो जन्मभूमिप्रति माया भरेर आज घर फर्केर आउनुभएछ, आफ्नो गाउँ आउनुभएछ। गाउँ आएर बेलुका यसो त्यो घरमा त कोही छैनन्, जालो लागिरहेको छ, अँध्यारो छ, यसो सिकुवामा टकटक्याएर त्यहीँ विश्राम गर्नु पर्यो भनेर राति विश्राम गर्नुभएको। आँखा यसो झिमिक्क के हुन लागेको थियो, अचानक त्यहाँ ठुलो भैँसी जस्तो निस्केर तर्साउन लागेछ। सकृत हस्ती, कतिखेर अग्निको रूप धारण गरेर त निस्किन्छ अरे त्यो प्रेत पिशाच भूत, कतिखेर ठुलो रागो भएर निस्किन्छ अरे, कतिखेर अग्निको ज्वाला राखे भूत जस्तो भएर निस्किन्छ अरे, कति बेला भेडो जस्तो भएर ठुलो भेडो भएर निस्किन्छ अरे। अनेकौं उपद्रव गर्दै गर्दै आज गोकर्णलाई तर्साउने प्रयास गरेछ। सकृन्मेषः सकृत हस्ते सकृच्च महिषो भवत सकृत इन्द्रः सकृच्चाग्निः पुनश्च पुरुषो भवत। कतिखेर स्वर्गको राजा इन्द्र जस्तो भएर सट्ट वज्र लिएर टङ्ग निस्किन्छ अरे। धेरै धेरै त्यहाँ नराम्रो नराम्रो रूप देखाउँ। अब गोकर्णजी ध्यानी हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, सज्जन हुनुहुन्थ्यो, सोध्न लाग्नुहुन्छ, बोल्ने कुनै प्रकारको आवाज निकाल्दैन, कुनै प्रकारको आवाज आउँदैन। उसको बस्ने ठाउँ एक ठाउँ नभएकाले गर्दाखेरि बोल्ने उपाय नै भएन। यसो मन्त्र अभिमन्त्रित गरेर जल छर्किनु भएको, केही बोल्न सक्ने सामर्थ्य आयो। बोल्छ, भन्छ, त्यो प्रेतले भन्छ, के भन्दैछ भन्दाखेरि अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। प्रेमसँगले जय श्रीमन्नारायण। भक्तवत्सल भगवानको के भन्दैछ, अलिकति बोल्ने शक्ति आएछ। त्यो गोकर्णजीले जल छर्किने बित्तिकै बोल्न सक्ने सामर्थ्य आएछ। म त हजुरकै दाजु हुँ, म त धुन्धुकारी हुँ, म आफ्नो कर्म आफ्नो अस्तित्व मैले आफै समाप्त गरेको हुँ। मेरै दोषले गर्दाखेरि, मेरै पापले गर्दाखेरि म आज यो प्रेत योनिलाई प्राप्त गरेको छु। अहो बन्धु कृपा सिन्धु भ्रातार मासु मोचया, हे दाजु, हे मेरा भाइ, मेरो कल्याण गर्नुहोस्, मेरो मङ्गल गर्नुहोस् भनेर चाहिँ कर्मण नास्ति सङ्ख्यामे, मैले यति अपराध गरेँ, यति दोष गरेँ, त्यसको कुनै प्रकारको सङ्ख्या यति गरेँ भन्ने त्यो सङ्ख्या छैन। यति दोष गरेँ मैले अपराध गरेर मैले आफ्नो जीवनलाई, यो ब्राह्मण योनिलाई, मेरो बाबाको अस्तित्वलाई मैले नाश गरेँ, मेरो कल्याण गर्नुहोस्, मङ्गल गर्नुहोस् भनेर धुन्धुकारीले आज गोकर्णका श्रीचरणमा प्रार्थना गर्दैछन्। विचार गर्नुभयो, तिम्रा लागि त मैले तीर्थमा जहाँ जहाँ गएँ त्यहीँ त्यहीँ गएर हजुरका लागि मैले तर्पण दिएँ, पिण्ड प्रदान गरेँ, अनेकौं ठाउँमा गएर तिम्रो लागि मैले कल्याणको प्रार्थना गरेँ, मङ्गलानुशासन गरेँ, तब पनि तिम्रो कल्याण भएन भन्दाखेरि के भन्छ गोकर्ण धुन्धुकारीले भन्दाखेरि, गया साधा सतैनापि मुक्तिर्मे न भविष्यति। गयामा गएर 100वटा श्राद्धै किन नगर्नुहोस् मेरा लागि, तर पनि मेरो कल्याण छैन, मैले यति ठुलो अपराध गरेको छु, ठुलो अपराध गरेको छु, 100वटै श्राद्ध गरे पनि मेरो कल्याण छैन, अन्य केही उपाय सोच्नुहोस्, अन्य केही उपाय सोच्नुहोस् भनेर चाहिँ गोकर्णलाई भन्दैछन्। आउँ एउटा भक्ति सङ्गीतलाई श्रवण गर्दै अगाडिका हामी पावन प्रसङ्गलाई सुन्नेछौँ। श्री कृष्णचन्द्र भगवानको। श्री राधा सर्वेश्वर भगवानको।
आजै जपौँ राम, भोलि जपौँ राम, हो आजै जपौँ राम, भोलि जपौँ श्याम, पर्सि त भक्त गइहाल्छौ परमधाम। आज जपौँ राम, भोलि जपौँ राम, आज जपौँ राम, भोलि जपौँ राम, पर्सि त भक्त गइहाल्छौ परमधाम, पर्सि त भक्त गइहाल्छौ परमधाम। आज जपौँ राम, भोलि जपौँ श्याम, आज जपौँ राम, भोलि जपौँ श्याम, पर्सि त भक्त गइहाल्छौ परमधाम, पर्सि त भक्त गइहाल्छौ परमधाम। जय हो हरि। हो आज भोलि भन्दा भन्दै बिति गयो दिन, थाहा त यमराज आइहाल्छ लिन। आज आज भोलि भन्दै भन्दै गयो दिन, थाहा त यमराज आइपुग्छ लिन। हो आज आज भोलि भोलि भन्दै गयो दिन, थाहा त यमराज आइपुग्छ लिन। लो आज जपौँ राम, भोलि जपौँ राम, आज जपौँ राम, भोलि जपौँ राम, पर्सि त भक्त गइहाल्छौ परमधाम, पर्सि त भक्त गइहाल्छौ परमधाम। जय हो राधे।
भई बस्ता लौ, बुढेसकाल यसै गयो आसक्त भई बस्ता। मैले पनि जवानीमा के गरिन वास्ता हो, मैले पनि जवानीमा के गरिन वास्ता। ए आज जपौँ राम भोलि जपौँ श्याम, आज जपौँ राम भोलि जपौँ श्याम, पर्सि त भक्त गइहाल्छौ परमधाम, पर्सि त भक्त गइहाल्छौ परमधाम। आज जपौँ राम भोलि जपौँ श्याम, आज जपौँ राम भोलि जपौँ राम, पर्सि त भक्त गइहाल्छौ परमधाम, पर्सि त भक्त गइहाल्छौ परमधाम।
भागवत भगवानको, भक्तवत्सल भगवानको।
जय।
प्रेतले गोकर्णजीलाई भन्दैछ, गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति। गयामा गएर सबै श्राद्धहरूले किन नगर्नुहोस् मेरा लागि, तर मेरो कल्याण छैन। कल्याण छैन भनिसके पश्चात उसलाई आश्वासन दिँदै दिँदै तिम्रो केही उपायको बारेमा म विचार गर्छु, खोज गर्छु, तलास गर्छु, तिमी केही क्षण धैर्य धारण गरेर बस्छ भनेर आश्वासन दिने भयो। त्यसरी विचार गर्दै हुनुहुन्छ गोकर्ण महाराजजीले, के गरौँ के गरौँ कसो गरौँ भन्दा भन्दै जो ध्यान तपस्याको प्रभावले गर्दाखेरि साक्षात् जगत साक्षी सूर्यनारायण भगवानलाई आज जो उहाँको गतिलाई नै आज रोक्नु भएको छ गोकर्ण महाराजजीले प्रार्थना गर्दै हुनुहुन्छ, तुभ्यं नमो जगत साक्षीं ब्रूहि मे मुक्ति हेतुकम। हे जगत साक्षी सूर्यन्तर्यामी नारायण भगवान, गोकर्ण महाराजले प्रार्थना गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, धुन्धुकारीको कल्याण, यो प्रेतको उद्धार कसरी हुन्छ, मार्गदर्शन गर्नुहोस् भनेर चाहिँ सूर्य भगवानलाई प्रार्थना गर्नुभयो। सूर्य भगवानले संकेत गर्दै भन्दै हुनुहुन्छ, श्रीमद् भागवतान मुक्ति सप्ताहं वाचनं कुरु। धुन्धुकारी अकालमा मृत्यु वरण गरेका जति पनि जीवात्माहरू छन् तिनीहरूको कल्याणका लागि त केवल उत्तम साधन एउटा मात्रै उपाय छ, त्यो भनेको भागवत महापुराणको सत्सङ्ग नै हो। यस्ता अपराध गरेर यस्ता अकालमा मृत्यु वरण गरेका यस्ता प्रेतका उद्धारका लागि त श्रीमद्भागवत सप्ताह यज्ञ नै सबैभन्दा ठुलो यज्ञ हो, यो लगाउनुहोस् भनेर चाहिँ आज्ञा भयो। गोकर्ण महाराजजीले अब यो आज्ञा पाइसके पश्चात श्रीमद्भागवत महापुराण लगाउने तयारी गर्दै हुनुहुन्छ। भागवत भगवानको, भक्तवत्सल भगवानको, श्री भगवानलाई बोलाउनु भन्दा पहिले के गर्नुहुन्छ भन्दाखेरि ब्राह्मणहरूलाई, जो ज्ञाननिष्ठहरूलाई सोध्नु भएको छ गोकर्णजीले, कसैलाई आउँछ कि, कसरी कल्याण हुन्छ यिनको भन्ने ज्ञान कसैलाई छ कि भनेर सोध्नुभयो। कसैलाई थाहा नभएपछि सूर्य भगवान मात्र एकमात्र उपाय देख्नुभयो उहाँले। सप्ताहको आयोजना गर्नुहोस् भन्ने बित्तिकै भोलिपल्ट एकजना जो भगवानको भक्त हुनुहुन्छ, जो वैष्णव हुनुहुन्छ, त्यस्ता साधकलाई जो भगवानमा आफ्नो निष्ठा मन लगाएका छन्, त्यस्ता एकजना ब्राह्मणलाई प्रमुख श्रोता बनाउनु भएको छ। यहाँ कर्ताका रूपमा एकजना वैष्णव ब्राह्मणलाई श्रोता बनाएर, कर्ता बनाएर चाहिँ धुन्धुकारीको उद्धार गर्ने प्रयास गर्दै हुनुहुन्छ यहाँ। भागवत भगवानको, भक्तवत्सल भगवानको जब श्रीमद्भागवत महापुराणको सत्सङ्ग हुन लाग्यो भन्ने बित्तिकै सबैजना देशे देशे, देश देशका ठाउँ ठाउँका, जसरी भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च, भूर्लोका ब्रह्मलोका देवलोका पङ्गु अन्ध लङ्गडा जति पनि जीवात्माहरू हुनुहुन्छ, सत्सङ्गी जन हुनुहुन्छ, भगवानको भजन गर्न अग्रश्रेणीमा लाग्नेवाला त्यस्ता भगवानका भक्तहरू पनि यो सत्सङ्ग श्रवण गर्नको लागि आउँदै हुनुहुन्छ। सबैलाई खबर पठाउनु भयो, सबैजना आएर यो सत्सङ्गमा बस्नुभएको छ। भागवत भगवानको, भक्तवत्सल भगवानको।
सबैजना आएपछि तयारी भयो, मण्डप तयारी भयो। अब त्यो प्रेत पनि यो सत्सङ्ग सुन्नको लागि आउँदैछ। प्रेत त एक ठाउँ बस्न सक्दैन, हावामा उडिरहेको हुन्छ। त्यसले उसका लागि एउटा सातवटा आँखाले युक्त भएको त्यस्तो बाँस नजिकै व्यवस्था गरिन्छ। तलको छिद्रमा आएर ऊ बस्दा स्थिर हुन्छ। स्थिर भइसकेपछि पहिलो सत्सङ्ग, पहिलो दिनको सत्सङ्ग शुभारम्भ हुन्छ। जब पहिलो दिनको सत्सङ्ग सम्पन्न भएपछि बेलुका भएपछि त्यो एउटा पहिलो गाँठो फुट्दछ अरे, चट्ट भएर बाँसको आख्लो फुट्दछ अरे। त्यसै गरी द्वितीय तथा सायं द्वितीय ग्रन्थि वेदन, दोस्रो दिनको सत्सङ्गमा दोस्रो ग्रन्थि, तेस्रो दिनको सत्सङ्गमा तेस्रो, चौथो, पाँचौँ, छैठौँ, जब सातौँ दिनको सत्सङ्ग सम्पन्न हुन्छ, सातवटा आँखा चट्ट फुटेर बाँस दुई फगलटामा परिणत हुन जान्छ। त्यसको बीचमा त साक्षात् पीताम्बर धारण गरेको, तुलसीको माला, वनमाला आदि लगाएको साक्षात् भगवानको जस्तो स्वरूप धारण गरेर चाहिँ बाहिर निस्किन्छ। त्यो प्रेत जो अघि प्रेत थियो, जो अघि धुन्धुकारी थियो, त्यो त साक्षात् देवस्वरूप भएर बाहिर निस्केको छ। श्री भागवत भगवानको, भक्तवत्सल भगवानको दिव्य रूपधरो जातस्तुलसी दाम मण्डितः पीतवासा घनश्याम मुकुटी कुण्डलान्वितः। त्यस्तो मुकुट लगाएको छ, किरीट लगाएको छ, कुण्डल लगाएको छ, नाना दिव्य आभूषणले सुशोभित भएको त्यो दिव्य जीवात्मा आज साक्षात आएर भगवान ती गोकर्णलाई साष्टाङ्ग गर्दैछन्। ए दाजु, धन्य भए म, मेरो उद्धार भयो। ननाम भ्रातर सद्य गोकर्णम इति चाब्रवीत। हजुरलाई साष्टाङ्ग छ, वन्दना छ, हजुरले मेरो कल्याण गर्नुभयो, मङ्गल गर्नुभयो, मेरो उद्धार गर्नुभयो, हजुरलाई बार बार साष्टाङ्ग छ। भागवती सत्सङ्ग पनि धन्य हुनुहुन्छ। भागवती सत्सङ्ग अत्यन्तै पावन हुनुहुन्छ। यसले भव रोग विनाशिनी, संसारको रोगलाई नाश गर्न सक्ने सामर्थ्य छ भागवत भगवानमा। हजुरलाई साष्टाङ्ग छ, भागवत भगवानको पनि जय होस्। र सप्ताह यज्ञ पनि धन्य हुनुहुन्छ। श्रीमद्भागवत सप्ताह यज्ञ पनि अत्यन्तै धन्य हुनुहुन्छ। श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको भक्तवत्सल भगवानको कम्पन्ते सर्व पापानि, सबै पापहरू मानवलाई डराउँदछन् अरे। सप्ताहको श्रवणले गर्दाखेरि गिलो, सानो, छोटो, ठुलो गरी जति पनि पापहरूको वर्णन गरेको छ, कायिक, वाचिक, मानसिक जति पनि पापको वर्णन गरेको छ, ती सबै पापहरू मानौ आज नष्ट हुन्छन् अरे सप्ताहको श्रवणले गर्दाखेरि। जसरी एउटा सिंह जङ्गलमा एउटा सिंह आउँदाखेरि सिंहलाई देख्ने बित्तिकै अरू प्राणीहरू टाढा टाढा भागेर जान्छन्, त्यसै गरी श्रीमद्भागवत महापुराण सिंह हुनुहुन्छ अरे। गर्जना, भागवत भगवानको गर्जनाले, भागवत भगवानको जय जयकारले आज सबै पापहरू पनि मानौ टाढा टाढा भाग्दछन् अरे। कसैलाई दोष हुँदैन अरे, कसैमा वासना रहँदैन अरे। सबै सबै दुर्भाव युक्त वासना टाढा भएर मानव सबै सबै उपासनातर्फ, भगवततर्फ सज्जन ज्ञानी बन्न पुग्दछन् अरे। आज उसको पाप पनि खरानी भयो, भगवानको जस्तो स्वरूप बनाएर त्यो दिव्य स्वरूपलाई धारण गरेको छ। श्री भागवत भगवानको अस्थिस्तम्भं स्नायुबद्धं मांसशोणितलेपितं चर्मावनद्धं दुर्गन्धं पात्रं मूत्रपुरीषयोः। अस्मिन् वे भारते वर्षे सूर्यभिर्देव संसतिः। यो भारतवर्षमा सूर्य देवताहरूले पनि जन्म लिन चाहन्छन् अरे। भगवानले पनि यस्तो सत्सङ्ग देखेर, यस्तो सत्सङ्ग भइरहेको देखेर चाहिँ मानौ यो संसारमा आएर सत्सङ्ग सुन्न पाए हुन्थ्यो, संसारमा जन्म लिन पाए हुन्थ्यो, यो कर्म भूमिमा आएर हामी पनि केही भगवानको सेवा गर्न पाए हुन्थ्यो भन्ने सम्झिनुहुन्छ अरे। जसले मानव देह पाएर पनि श्रीमद् भागवतको सत्सङ्ग अथवा भगवानको विमुख भएर बस्दछ भने, ईश्वरदेखि विमुख टाढा भएर बस्दछ भने त्यसको जन्मलाई धिक्कार भन्नुभएको छ। तीन प्रकारको यो शरीरको गति छ अरे। अस्थि स्तम्भं स्नायुबद्धं मांस शोणित लेपित। एक त यो जसरी एउटा घर बनाउँदाखेरि एउटा रडमा जसरी सिमेन्टले लेपेर त्यसलाई एउटा खम्बाको रूपमा परिणत गराइन्छ, त्यसकै यो पनि हड्डीमा मानव चर्म, मांस, मज्जा, अस्थि यस्ता नराम्रो प्रकारका विकारलाई चाहिँ छालाले लेपेको एउटा नाशवान शरीर हो। त्यसको मुखमा जसरी बिहान बनाएको अन्न बेलुका दुर्गन्धले दूषित भएको गनाउँछ, बासना आउँछ, त्यस्तो अन्न खाएर बनेको शरीरलाई नै म सत्य हुँ, यो शरीर नै राम्रो हो, यो शरीर मद्वारा भएको हो, अभिमानले युक्त भएको हुन्छ जीवात्मा। त्यसरी अभिमानलाई त्यागेर चाहिँ म ईश्वरको चेतन वस्तु हो, म ईश्वरको हुँ भन्ने त्यो आत्मज्ञान सत्सङ्गद्वारा उसले प्राप्त हुन पुग्दछ। यत्रात संस्कृतं चान्नं छायं तच्च विनश्यति तदीय रसं पुष्टे कायका नाम नित्य। यो शरीरलाई नित्य सम्झिनु नै सबैभन्दा ठुलो भुल हो। त्यसरी शरीरलाई, जीवलाई, यो शरीरलाई नित्य छ भनेर कहिले पनि मान्नु हुँदैन, यो नाशवान छ भनेर मान्नु पर्दछ र ईश्वरको सुमिरन गरिरहनु पर्दछ। साथी भनेको नै त्यो सङ्गति हो, उसको साथी अन्तिम समयको साथी भनेको नै उसको सत्कर्म हो। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वार जना श्मशाने देहश्चितायां परलोकमार्गे धर्मानुगो गच्छति जीव एक। जति जति संसारको भौतिक पदार्थ हामीले सङ्ग्रह गरेका छौँ यो सबै त्याग्नुपर्दछ। हामीसँग अन्तिममा जाने भनेको नै हाम्रो सत्कर्म हो अरे, हाम्रो धर्म हो अरे, हामी लाने भनेको धर्म हो अरे। त्यसैले धर्मको सङ्ग्रह गर्नुपर्दछ भनेर यहाँ शिक्षा प्रदान गर्दै हुनुहुन्छ। ल यो श्रीमद् भागवतको सप्ताह श्रवण गरेर उसको कल्याण हुने बित्तिकै त मानव भगवानका पार्षदहरू उसलाई लिनको लागि विमान लिएर त्यहाँ आउनुभयो अरे, भगवान नारायणका भक्तहरू। किनकि नारायण भनेको, गोविन्द भनेको, मुकुन्द भनेको मुक्ति प्रदान गर्नेवाला देवता हुनुहुन्छ। मुक्तिम ददाति इति मुकुन्द, जसले मुक्ति दिनुहुन्छ त्यस्ता मुकुन्दका जो पार्षदहरू हुनुहुन्छ विमान लिएर आउनुभयो अरे त्यो गोकर्णलाई लिएर जानको लागि, धुन्धुकारीलाई लिएर जानको लागि, जो प्रेतबाट छुटकारा प्राप्त भयो उसलाई लिएर जानको लागि त मानव भगवानका पार्षदहरू त्यहाँ आउनुभयो अरे। भक्तवत्सल भगवानको, भागवत भगवानको जब गोकर्णले यो सबै दृश्य हेरिरहनु भएको छ, एउटा मात्रै विमान, एकजनाको लागि मात्रै विमान, यहाँ सुन्ने श्रोताहरू त धेरै हुनुहुन्थ्यो, तर एउटा मात्रै विमान लिएर यहाँ किन आउनुभयो, उसलाई मात्रै किन लिएर जान खोज्दै हुनुहुन्छ प्रश्न गर्नुभयो अरे। अत्रैव बहवः सन्त, अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः आनि तानि विमानानि न तेषां युगपत्कुतः। यहाँ सुन्नेवाला श्रोता त हामी धेरै हजारौँ छौँ, धेरैलाई मैले यो सत्सङ्ग सुनाएँ, तर पनि एउटै विमान लिएर यहाँ आउनुभयो, के कारण हो भनेर सोद्धाखेरि भन्नुभएछ, 7 दिनसम्म यो सत्सङ्गलाई केही नखाइकन, जल पनि पान नगरिकन, जो हविष्यान्नको वर्णन गरिएको छ, कथा सुन्दाखेरि हविष्यान्न खाएर सुन्ने श्रोतालाई भनेको छ, यसलाई केही नखाइकन केवल सत्सङ्ग सुनेर बिहान दिनभरि भएको सत्सङ्गलाई रातभरि बसेर उसले मनन चिन्तन गर्यो अनि आफ्नो कल्याण गर्यो। उसको गति भयो, त्यसै उसका लागि मात्रै ल्याइएको, तर अरूले त राम्ररी सुनेन कसैले पनि। धेरैजना हुनुहुन्थ्यो यताबाट सुनेर यताबाट उडायो अरूले चाहिँ राधे राधे। हामीले पनि त्यसै गरेका छैनौँ नि, यहाँबाट सुनेर यताबाट उडाएको छैनौँ नि। परीक्षितको अर्को नाम के हो प्रश्न। नारायण, परीक्षितको अर्को नाम के हो? ल जवाब दिनुहोस्, यहाँ अघि फेरि आइहाल्छ प्राइस पुरस्कार। भक्तवत्सल भगवानको परीक्षितको अर्को नाम के हो? आउँछ कसैलाई सही जवाब? ल परीक्षितको अर्को नाम के हो? आएन। भक्तवत्सल भगवानको, भागवत भगवानको परीक्षितको पहिलो नाम भगवान नारायणले गर्भमा गरी रक्षा गरेकोले गर्दाखेरि विष्णु ना रात, विष्णु रात। के नाम हरे? विष्णु रात। रात भनेको रक्षा गरेको भन्ने अर्थ हुन्छ। राति रक्षति इति रात। भगवान नारायणले गर्भमा आएर रक्षा गरेकोले गर्दाखेरि उनको नाम विष्णु रात। पछि जन्मिने बित्तिकै यसो मलाई रक्षा गर्नेवाला को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, त्यो श्याम सुन्दर कहाँ हुनुहुन्छ भने यसो घुमेर हेरेकाले गर्दाखेरि परीक्षित नाम राखिएको। धौम्य महर्षि आचार्य हुनुहुन्थ्यो, उहाँले नाम राख्नुभएको श्री परीक्षित महाराजको।
यहाँ के हुँदैछ? गोकर्णले जब यसरी प्रश्न राख्नुभयो, सुन्नेवाला त श्रोता धेरै हुनुहुन्थ्यो, तर एकजनाको लागि मात्रै किन विमान लिएर आयो भन्दाखेरि सबैले सुने तर कसैले पनि मनन गरेनन्। सुन्न त सबैले सुनियो तर मननपूर्वक सुनिएन। त्यहाँ पनि त्यही भएको रहेछ अवस्था। सुन्ने कसरी सुन्ने यहाँ बताउँदै हुनुहुन्छ। सुन्ने कसरी? अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। अदृढं च हतं ज्ञानं, ज्ञान जो हामीले कुनै पनि ज्ञान, कुनै पनि विषयवस्तुको ज्ञान आर्जन गर्छौँ भने त्यसको एकदम स्थिरता आउनुपर्दछ, त्यसलाई अभ्यास गरिरहनु पर्दछ, गरिरहनु पर्दछ। अभ्यास गरेन भने अनभ्यासे विषम विद्या हुन्छ अरे। अभ्यास गरेन भने त्यो विषय पनि, त्यो वस्तु पनि विष हुन्छ अरे। प्रेमसँगले जय श्रीमन नारायण। अदृढं च हतं ज्ञानम, दृढपूर्वक सुन्नुपर्दछ। कुनै पनि कुरालाई कुनै पनि कर्म गर्दाखेरि त्यसलाई दृढपूर्वक गर्यो भने त्यसले पछिसम्म काम लाग्दछ अरे। अदृढेन हतं ज्ञानम प्रमादेन हतं श्रुतम। सुन्न त सुनिरहेको छ तर मन छैन, यहाँ छैन, मन चाहिँ कहाँ गयो? पशुपतिनाथ दर्शन गर्न गयो कि त अर्कैतिर कुदिरहेको छ कि, कहाँ अर्कैतिर गइरहेको छ कि, साथीसँग घुम्न पो गइरहेको छ कि, शरीर मात्रै यहाँ छ, मन चाहिँ अन्यत्रै छ भने त्यसले पनि काम भएन। प्रमादेन हतम श्रुतम, प्रमादपूर्वक सुन्नु भएन, सुन्दाखेरि एकचित्त लगाएर। त्यसैले वेद व्यासजीले सुखदेव स्वामीजीले राजर्षि परीक्षितलाई सत्सङ्ग सुनाउने बेलामा के भन्नुभयो? शौनकादिलाई सुतजीले सत्सङ्ग सुनाउने बेलामा के भन्नुभयो भन्दाखेरि सावधानतया शृणु, सावधानपूर्वक सुन्नुभयो भने मात्रै तपाईँले सुनेको अनि काम लाग्दछ है, नत्र त सुन्नु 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 कामै लागेन भने के काम? सुनेको कुरालाई आफूले यहाँ भित्र बसाउन सक्यो भने मात्रै त्यसले हामीलाई काम लाग्दछ, नत्र काम लाग्दैन। सावधान। त्यसैले पहिल्यै सत्सङ्ग सुनाउनुभन्दा अघि नै सबैलाई 88,000 ऋषिहरूलाई सावधानपूर्वक सुन्नुहोला। हजुरले जो जिज्ञासा गर्दै हुनुहुन्छ, यत्रो समय, यत्रो मेहनत, यत्रो परिश्रम, हाम्रो परिश्रम के का लागि भन्दाखेरि हाम्रो आत्मबोध होस्, हाम्रो कल्याण होस्, हाम्रो मन भगवानमा लागोस्, यो नै हो हाम्रो चाहना। हाम्रो मन ईश्वरमा लागोस्। हाम्रा दिवंगत भएका पितृहरू, अकालमा मृत्यु वरण गरेका जति पनि जीवात्माहरू हुनुहुन्छ, उहाँहरूको वैकुण्ठमा वास होस्। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएपछि फेरि यस संसारमा आउनु पर्दैन, त्यो धाममा जानुहोस् भन्ने हाम्रो पहिलो सङ्कल्प छ। हाम्रो मन, हाम्रो चित्तवृत्ति ईश्वरमा जोडियोस्, हाम्रो योगा हाम्रो भगवानसँग मन मिलोस् भन्नको लागि सत्सङ्ग गरेको। अनि सुनेको कुरालाई चाहिँ हामीले धारण गर्न सकेन, एउटै पनि आएन, लगाएको त व्यर्थ भइहाल्यो, परिश्रम मात्रै हो भन्नुभएको छ त्यहाँ। तत्प्रयासो न कर्तव्यः यतः आयुर्व्ययः परम, व्यर्थ मात्रै हो, परिश्रम मात्रै हो भन्नुभएको छ यहाँ। त्यसैले पहिल्यै सावधान भएर सुन्नुहोस् भनेर आज्ञा गर्नुभयो। भागवत भगवानको एउटा भक्ति सङ्गीतमा अत्यन्त आनन्द लिँदै नाचेर अन्त्यमा हामी सावधान भएर अगाडिका सत्सङ्गलाई फेरि श्रवण गर्नेछौँ। श्री कृष्णचन्द्र भगवानको एउटा भक्ति सङ्गीतको आनन्द लिँदै अनि अगाडि भएका विषयवस्तुलाई हामी फेरि पनि प्रश्न।